महिनौको बहस र छलफलपछि संविधान सभामा 14 प्रदेशको नेपालको नक्सा बहसको क्रममा छ। त्यो नक्सालाई लिएर तराईका दलहरू असन्तुष्ट छन् भने अरू राजनीतिक दलका कतिपय नेताहरूको पनि असन्तुष्टि सुनिएको छ। आज हामी ऐतिहासिक गोर्खा दरबारको नजिकै छौँ, जहाँबाट झन्डै 250 वर्ष पहिले नेपाल एकीकरणको अभियान सुरुवात भएको थियो र इतिहासको क्रमसँगै यतिखेर सिङ्गो नेपाल विभिन्न प्रदेशहरूमा विभाजन हुने तयारीमा रहँदा यो दरबारसहित गोर्खाको दक्षिणी भाग नारायणी प्रदेशमा पर्ने प्रस्ताव गरिएको छ भने उत्तरी भाग तमुवानमा पर्ने प्रस्ताव गरिएको छ। एउटै जिल्ला विभिन्न प्रदेशहरूमा विभाजित हुने यो एउटा प्रतिनिधि उदाहरण हुन सक्छ, तर त्यसरी विभाजित हुँदा बन्ने नयाँ प्रदेशहरू कसरी टिकाउ र सक्षम हुनेछन्, ती प्रदेशहरूको एकताको आधार के हुनेछ त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। संघीय संरचनामा यो देश प्रवेश गरेपछि देशका नागरिकहरूको दिनचर्या र भविष्य कस्तो हुन्छ अहिले नै अनुमान गर्न गाह्रो पर्नेछ। तैपनि सम्भावित 14वटा प्रान्तहरूको बहस चलिरहँदा आज हामी ऐतिहासिक गोर्खा दरबारको पृष्ठभूमिमा छौँ। साझा सवालको यो अङ्क तयार पार्दैछौँ। हामी आज छलफल गर्दैछौँ ती प्रान्तहरू टिकाउ हुन सक्छन् कि सक्दैनन् भविष्यमा, ती प्रान्तहरूमा देश विभाजित हुँदा नागरिकहरूको मत अभिमत के हुनेछ त? हामीसँग छलफलमा हुनुहुन्छ संविधान सभा राज्य पुनर्संरचना समितिका सभापति एवं एकीकृत नेकपा माओवादीका सभासद लोकेन्द्र विष्ट मगर, सोही समितिका सदस्य नेपाली काङ्ग्रेसका सभासद नवीन्द्रराज जोशी र सोही समितिका अर्का एकजना सदस्य एवं मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका मुख्य सचेतक रामजनम चौधरी। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु आजको कार्यक्रममा।
धन्यवाद।
यहाँ उपस्थित हुनुभएका गोर्खाका विभिन्न गाविसबाट आइपुग्नुभएका झन्डै 250 जना अरू सहभागी, यहाँहरू सबैलाई म आजको कार्यक्रममा स्वागत गर्छु। लोकेन्द्र विष्टज्यू, म तपाईँबाटै सुरुवात गर्छु। तपाईँ त्यो समितिको प्रमुख हुनुहुन्छ। के का आधारमा तपाईँहरूले त्यो 14वटा प्रान्तहरूको नक्सा कोर्नुभयो?
संविधान सभा राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिले मुख्य दुईटा आधार र त्यसभित्र रहेका 9वटा आधारमा आधारित रहेर हामीले प्रदेशहरूको मतलब सीमाङ्कन, प्रदेशहरूको सङ्ख्या किटान र त्यसको नामकरणको कुरा गरेका छौँ।
मैले तपाईँबाट खोजेको त्यसो भए खास के कुरामा आधार भएर तपाईँहरूले कोर्नु भएको
हो? पहिलो कुरा पहिचानका आधारहरू भनेर हामीले जाति, जातीय र समुदायगत आधार एक, दोस्रो भाषिक आधार, तेस्रो सांस्कृतिक आधार, चौथो भौगोलिक तथा क्षेत्रगत निरन्तरताका आधार, पाँचौँमा ऐतिहासिक निरन्तरताका आधार। यो पहिचानका आधारका पाँचवटा आधार। दोस्रोमा चाहिँ सामर्थ्यका आधार भित्र चारवटा आधार पर्छन्। त्यसमा चाहिँ आर्थिक अन्तर्सम्बन्ध र सामर्थ्यका आधार, दोस्रोमा पूर्वाधार विकासको अवस्था र सम्भावनाका आधार, तेस्रोमा प्राकृतिक स्रोत र साधनको उपलब्धताका आधार र चौथोमा प्रशासनिक सुगमता। तर उपसमितिभित्र चाहिँ तपाईँको यसैमा आधारित भएर सर्वसम्मत ढङ्गले उपसमितिले दुईवटा नक्सा प्रस्तुत गरेको थियो। त्यो भनेको
म त्यसमा केही बेर पछि पनि छलफल गरौँला। नवीन्द्र जोशीज्यू, तपाईँहरूले त्यो 4-5वटा आधार जो जात, जाति, भाषा, संस्कृति, ऐतिहासिक निरन्तरता, त्यो नै सर्वोत्तम उपाय हो नक्सा कोर्नका लागि भनेर कसरी निर्धारण गर्नुभयो तपाईँहरूको समितिभित्र?
हामीले के चाहेका छौँ भने जुन प्रदेश बन्छ त्यो प्रदेश भोलि चल्न सक्ने, आफै स्वशासन गर्न सक्ने प्रदेशको निर्माण होस् भन्ने हामीले चाहेका छौँ।
भनेपछि तपाईँले चाहेको त्यो आफ्नै चल्न सक्ने चाहिँ ती आधारहरूले दिन्छन् त्यो आधार?
र त्यसमा मुख्य कुरा के हो भन्दाखेरि सबै जनताको राज्यप्रतिको पहुँचको कुरा, सबै जनताको पहिचानको कुरा र त्यो राज्यको सामर्थ्यको कुरा, जनसङ्ख्याको, त्यहाँको कृषियोग्य जमिनको, ती अर्थहरूमा प्रदेश बनाउनुपर्छ। हामी एउटा अत्यन्तै एकात्मक राज्यबाट त्यसको निक्षेपण हामी गाउँ तहसम्म जनतासम्म पुर्याउने हो। शक्ति काठमाडौँमा रहेको शक्तिलाई, विशेषतः अहिले देखिएको शक्तिलाई, त्यसलाई गाउँका साधारण जनतासम्म पुर्याउने हाम्रो लक्ष्य हो। र त्यो अनुसार त्यसलाई होमवर्क हामीले त्यसैले हामीले भनेका छौँ।
भनेपछि तपाईँको त्यो लक्ष्यमा तपाईँको पार्टी नेपाली काङ्ग्रेसले चित्त बुझाएको छ कि छैन त यो प्रदेशहरूमा?
त्यसैले दुईटै आधार, यो 14वटा जुन प्रदेश छ र अर्को 6वटा प्रदेश, यो दुईटै प्रदेशलाई जनताका बीचमा छलफलका लागि लगिनुपर्छ र यसमा घनीभूत रूपमा गृह कार्य गरिनुपर्छ। हामीले राजनीतिक रूपमा मात्र निर्णय नगर्दा
तपाईँले भन्नुभएको त्यो 6वटा प्रदेशको त काहीँ पनि नक्सा केही पनि आएन नि त, खोइ त।
छ, हामीले प्रस्तुत गरेका छौँ, किनभने हामी धेरै कुराहरूमा सहमतिका साथ अगाडि बढेका हौँ।
लोकेन्द्र विष्ट, तपाईँहरूले त्यो प्रस्ताव किन अगाडि ल्याउनु भएन?
म समितिको सभापति भएको हैसियतले सबै राजनीतिक दलहरू जो संविधान सभामा 25वटा दल हुनुहुन्छ त उहाँहरू सबैलाई एक पटक होइन 4 पटकसम्म चाहिँ तपाईहरुको अवधारणा र नक्सा खाकाहरू प्रस्तुत गर्नुहोस् भनियो। पहिलो पटक प्रस्तुत गर्यो नेपाली काङ्ग्रेसले र पछि चाहिँ यसमा चाहिँ हामीले परिमार्जन गर्नुपर्ने हो भने त्यसलाई चाहिँ फेरि विथड्र गर्नुभयो, फिर्ता लिनुभयो।
त्यसपछि पाउनु भएन। त्यसपछि
त्यसपछि चाहिँ उहाँले सैद्धान्तिक अवधारणा दिनुभयो तर नक्सा दिनु भएन। तर यो नक्सा चाहिँ नेपाली काङ्ग्रेसको सदस्य, मेरो समितिको पनि सदस्य मान्य नवीन राज जोशीले दुईटा नक्सा प्रस्तुत गर्नुभएको छ। एउटा चाहिँ 6 प्रदेशको, एउटा 13 प्रदेशको। त्यो नक्सा उहाँले जो भन्दै हुनुहुन्छ त्यो नक्सा हो, तर उहाँको चाहिँ दलबाट उपसभापति हुनुहुन्छ के अरे गोपालमान श्रेष्ठ, उहाँ मेरो समितिको पनि सदस्य। उहाँले के भन्नुभयो भने पार्टीको आधिकारिक होइन, यो व्यक्तिगत हो नरहरिजीको भन्ने प्रकारले भनेपछि मैले त्यहाँ अरू कुरा केही बोलेन।
भनेपछि तपाईँले व्यक्तिगत चाहिँ बुझाउनु भएको रहेछ नवीन्द्रजी।
एक मिनट, हामीले के भनेका छौँ भने कि एउटा आयोग गठन होस्, हामीले आधारहरू तय गरौँ।
अनि त्यो त सैद्धान्तिक कुरा भयो।
यी आधारहरूको सैद्धान्तिक रूपमै, त्यही व्यवहारिक रूपमै म त्यही भन्दैछु, हामीले नक्सा बुझाएनौँ, हामीले व्यक्तिगत रूपमा नक्साहरू गए होलान्, तर हामीले के भनेको भने उपसमितिबाटै दुईटा नक्सा पारित भएर आयो, एउटा 14 प्रदेशको, एउटा 6 प्रदेशको।
एकैछिन व्यवहारिक रूपमा तपाईँहरूको दलबाट किन एउटै नक्सा प्रस्तुत हुन सकेन?
र हामीले हाम्रो काङ्ग्रेसको नक्सा लगाउँ भनेर भनेको होइन, सबैका लागि छलफलका लागि बृहत्तर रूपमा यो छलफल गरिनुपर्छ। हामीले राजनीतिक निर्णय र दुईटै नक्सा लगेर जनतामा, संविधानविदहरूमा, विभिन्न राजनीतिक पार्टीहरूका बीचमा, विभिन्न जनजाति मधेसका समुदायका बीचमा यो छलफलमा लग्नुपर्छ।
भनेपछि तपाईँहरूलाई यो 14वटा प्रदेश चाहिँ चित्त बुझेन।
र एउटा दुईटा नक्सा लगिसकेपछि एउटा नक्सालाई यो नक्सा ठिक छ, जस्तो अहिले साधारण कुरा गरौँ न, जडानमा 50,000 को जनसङ्ख्याको अहिले हामीले राज्य प्रदेश बनाएका छौँ। अब मिथिलामा 77 लाख छन्।
म एकैछिन यहाँनिर रोकेँ, यो जनसङ्ख्या र यसको कुरा चाहिँ म एकछिनपछि कुराकानी गर्छु।
हजुर।
रामजन्म चौधरीज्यू, यो 14वटा नक्सा जुन आएको छ सङ्घीय नेपालका प्रदेशहरू भन्ने, यहाँ त मधेस त 2-3 टुक्रा छ, तपाईँहरूलाई चित्त बुझाएको छ कि छैन?
संहितामा जाँदाखेरि हामीहरू सामर्थ्य र पहिचानको आधारमा जानुपर्छ भन्ने कुराको बारेमा हाम्रो समितिभित्र छलफल भयो र उपसमितिले पनि त्यसै आधारमा दुईटा नक्सा पास गरेर ल्यायो। दुईटा नक्सा पास गरेर ल्याइसकेपछि हामीले के भन्यौँ भने दुईटा नक्सालाई परिमार्जित गरेर हामी लग्नुपर्छ, छलफलको विषयवस्तु बनाउनुपर्छ भन्ने कुराको बारेमा हामीले आफ्नो मत जाहेर गऱ्यौँ। तर त्यहाँ बहुमतको आधारमा एउटा मात्रै नक्सा लाग्ने भन्ने कुरा भयो, त्यसमा हाम्रो असहमति भयो।
भनेपछि तपाईँहरूको दल मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले प्रस्ताव गरेका त जम्मा दुईटा प्रदेशहरू रहेछ है, एउटा स्वायत्त मधेस तराई प्रदेश अनि अर्को चाहिँ पहाड प्रदेश। भनेपछि यो देशमा जम्मा दुईटा प्रदेश हुनुपर्छ भन्ने हो तपाईँहरूको मत।
हाम्रो भनाइ के हो भने कि साना साना राज्य बनाउँदाखेरि, साना साना प्रदेश बनाउँदाखेरि नेपालले थेग्न सक्छ कि सक्दैन? अहिले नेपाल एकीकृत हुँदाखेरि पनि धेरै कुरा थेग्न गाह्रो भइरहेछ भने हामी संघीयतामा गइरहेछौँ भने यस्तो किसिमको संहिता बनाऊ ताकि भोलि गएर फेरि जुट्ने या फुट्ने काम नहोस्।
म एकैछिन सहभागीहरूकोमा आउँछु। तपाईँहरूले देख्नु भए पनि होला पत्र पत्रिकामा आएको र यहाँ देख्दा पनि हामी देख्छौँ 14वटा प्रदेशहरू देखिएको छ। यस्तो खालको विभाजनमा तपाईँहरूको मत के छ, तपाईँहरूको विचार प्रतिक्रिया? म एकैछिन ल्याउँ न, तपाईँहरूलाई चित्त बुझिएको छ कि छैन?
मेरो नाम मोहनलाल श्रेष्ठ, नगरपालिका वडा नम्बर 3 को नागरिक। मुलुक निर्माण गर्नलाई जिम्मेवारी बोकेर जानुभएको सभासदज्यूहरू, आज यो मुलुक यो खिचडीमा लैरहने जिम्मेवारी पनि यहाँहरूले लिइरहनु भएको छ। किनकि अहिले हामीले तीनजना
भनेपछि मोहन श्रेष्ठज्यू, तपाईँलाई चित्त बुझ्यो कि बुझेन त यस्तो प्रान्त प्रदेशहरूमा जाने कुरा चाहिँ?
प्रान्त प्रदेशमा जानको लागि उहाँहरूमै विवाद भइरहेको छ। हामीलाई भन्दा उहाँहरूले ठोस रूपमा अहिलेसम्म किन दिन सक्नु? उहाँको एउटा विचार दुईटा छ, उहाँको 6वटा छ, उहाँको 14वटा छ। उहाँहरू त्यो समितिमा बसेर वर्क गर्दाखेरिमा यही निष्कर्षमा गएर जनता कहाँ पुगेर हामीले यो ल्याएको छौँ भन्नलाई किन सक्नु भएको छैन?
हस्, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। मेरो बायाँपट्टि सहभागीले हात उठाउनु भएको थियो।
जुन 14 प्रदेशको घोषणा भइरहेको छ, नारायणी प्रदेश, खप्तड प्रदेश, जुन प्रदेशहरू कसैले मागेकै छैनन्, माग्दै नमागेका प्रदेशहरूलाई सभासदहरूले त्यो समितिले आफ्नो खल्तीबाट चाहिँ प्रस्तुत गरिरहेको छ। यहीँ पनि भन्ने हो भने तमुवान प्रदेश र नारायणी प्रदेश दुईटा प्रदेशमा तमुवान प्रदेशले दरौती नदी बन्द गरिदियो भने नारायणी प्रदेशका मान्छेले के गर्छन्? प्राकृतिक स्रोत र साधनको व्यवस्थापन कसरी गर्नका निम्ति त्यो प्रदेशको विभाजन गरिराख्नु भएको छ। तमुवान प्रदेश राज्यले जडीबुटीको बन्द गरिदियो भने यो नारायणी प्रदेशका जनतालाई त्यो जडीबुटी कसरी उपलब्ध गराउने? एउटा प्रदेश र अर्को प्रदेशको बीचमा बोलचाल नहुने अवस्था सिर्जना हुन सक्ने अवस्था पनि देखिन सक्छ। त्यो अवस्थामा राजधानीको आवश्यकता हुन सक्छ। यी सबै चिजहरूलाई के का आधारमा आधार मानेर यो सङ्घीय राज्यको घोषणा गरिराख्नु भएको छ? खप्तडकै कुरा गरौँ, जडानकै कुरा गरौँ, कसैले मागेकै माग्दै नमागेका राज्यहरू वितरण गर्ने अधिकार कसले दिएको छ तपाईँहरूलाई?
कस्तो मलाई चित्त बुझेन,
धन्यवाद। बुझेको छैन। 14 प्रदेशलाई मान्न सकिएला, घोषणा भइसकेको छ, यसलाई मानेर जान सकिएला, तर यसलाई घोषणा गर्ने आधारहरू, प्राकृतिक स्रोत र साधनलाई जुटाउने आधारहरू के के छन्? तराईको अन्न पहाडमा आउन सकेन भने यहाँको व्यवस्थापन कसरी गर्ने तयारीका साथ यो घोषणा भइरहेको छ।
तपाईँको परिचय दिइदिनुहोस् न फेरि दोहोऱ्याएँ।
म विपिन चन्द्र ढकाल, श्रीनाथकोट गाउँ विकास समिति वार्ड नम्बर 2 एमाले कार्यकर्ता।
हस्, धन्यवाद विपिनजी।
नमस्कार, म दुर्गा अधिकारी, गोर्खा नगरपालिका वार्ड नम्बर 6 मेरो घर।
यस्तो प्रदेशहरूमा तपाईँहरूलाई चित्त बुझिएको छ कि छैन? यो कसरी बहस हुनुपर्ला
संहिता मेरो विचारमा अहिले जो भइरहेको छ त्यसलाई पुनर्विचार त गर्न सकियो, तर अहिले भइरहेको मलाई ठिकै लागेको छ। यही अनुसार जानुपर्छ र काहीँ कतै ती पिछडिएका जाति, लिङ्ग, वर्ग, क्षेत्र यदि छोडिएका छन् भने फेरि तिनीहरूलाई स्वायत्त इलाका बनाएर जान सकिन्छ भन्ने मेरो लागि।
भनेको अझै टुक्रा टुक्रा हुन सक्छ भन्ने तपाईँको आशय।
अझै पनि आवश्यक पर्यो भने अब चाहिँ एउटा 4 जात 36 वर्णको फुलबारी भनेर त हिजो पृथ्वीनारायण शाहले नै भनेका थिए र त्यहाँ केही फुलहरूलाई सुन्दर रूपमा फुल्याउने प्रयास गरियो र त्यही बगैँचामा भएका केही फुलहरूलाई त्यसलाई चाहिँ निमाठियो, फ्यालियो र त्यस्तो यदि फेरि यो सङ्घीय राज्यमा हुन्छ भने पुनर्विचार गर्न जरुरी छ। तर अहिले भइरहेको प्रदेशमा म सन्तुष्ट छु। धन्यवाद।
हस् दुर्गाजी, धन्यवाद तपाईँको भनाइका लागि। नवीन्द्रराज जोशीज्यू, माग्दै नमागेको प्रदेश पनि तपाईँहरूले त उहाँहरूकै भाषामा त खल्तीबाट झिकेर दिनुभएछ।
वास्तवमा मैले अघि पनि भने कि भोलि राज्य चल्न सकेन भने र केन्द्रले नै राज्यलाई चलाउनु पर्यो भने त्यो प्रदेश हुनुको कुनै अर्थ रहँदैन। त्यसैले के हो भन्दाखेरि जुन अहिले भर्खर प्राकृतिक स्रोतको कुरा गर्नुभयो, व्यवस्थापनको कुरा गर्नुभयो, प्राकृतिक स्रोत व्यवस्थापनदेखि लिएर जनसङ्ख्यादेखि लिएर कृषियोग्य जमिनदेखि लिएर त्यो राज्य आफै सञ्चालन हुन सक्ने स्थितिमा हामीले लानै पर्छ र राज्य विभाजन गर्दा त्यसैले हामीले के भनेका छौँ भने पहिचानको विषय, सामर्थ्यको विषय, जनसङ्ख्याको विषय, प्राकृतिक स्रोत व्यवस्थापनको विषय, अहिले मानव सूचकाङ्कको विषय, यी सबै कुरालाई ध्यानमा राखेर विशिष्ट एउटा विद्वत वर्गबाट पनि यसका लागि समाधानका लागि आउनु पर्यो। हामीले एकपटक कोरिसकेपछि जनतालाई अहिले पोजिसन लिन दिनु हुँदैन। म यो राज्यमा परे अब म यो राज्यमै गर्छु भन्ने पोजिसन लिन दिनु हुँदैन, किनभने यो अन्तिम रूप होइन यो।
तर तपाईँले भन्नुभएको थियो भर्खर जडानमा 50,000 नागरिक पनि छैन, त्यहाँ छुट्टै प्रदेश बनायो भनेर।
हो, त्यही हामीले त्यसैले यो
अब तपाईँले आफैले भनेको कुरो त आफैले व्यवहारमा उतार्न सक्नु भएन छ।
हो, हामीले त्यसैले यो दुइटै लगौँ भनेको कारण के भने 14वटा प्रदेश र यो 6 प्रदेशको दुइटै लगौँ भनेको कारण के भन्दाखेरि यी सम्भावनाहरू, यी समस्याहरू छन्।
भनेपछि लोकेन्द्र विष्टज्यू तपाईँ नै हुनुहुँदो रहेछ है अवरोधक, उहाँहरूले भन्नुभएको अर्को नलिएर आउने, यो 14वटा मात्रै लिएर आउने।
यो समितिले जिम्मा पाइसकेपछि समिति अनिर्णयको बन्दी हुन मिल्दैन। एउटा निर्णय गर्ने भनेको अरू मतहरूलाई कुल्चिएर जाने भनेको होइन। समितिमा तीनवटा मत आएका हुन्। एउटा दुईटै नक्सा पेश गरिदिउँ 6 र 14 को भन्ने, एउटा एउटै नक्सा पेश गरौँ 14 को तर परिमार्जित रूपमा भन्ने, अर्को चाहिँ अहिलेसम्म प्राप्त नक्सा र अवधारणा जति छन् दलहरूबाट आएका ती सबै पेश गरिदिउँ भन्ने। अनि त्यसो भएपछि हामीले के गर्ने भन्दा 13 महिना एक हप्तासम्म काम गर्यो, काम गर्यो गर्यो गर्यो, अनि त्यसपछि कच्चा पदार्थ लिएर लौ भनेर चाहिँ संविधान सभामा फालिदिने। अनि यो कुरा ठिक हुन्थ्यो हुँदैन थियो भन्दाखेरि यो कुरा चाहिँ बेठिक हुन्थ्यो। त्यसमा हुनाले संविधान सभाकै सदस्यहरू जो मेरो समितिमा 43 जना हुनुहुन्छ 13वटा दलको, अब हाम्रो उहाँ सदस्य साथीहरूले नै के भन्नुभयो त भन्दा त्यस्तो खालको गाई जात्रा चाहिँ गर्न सकिँदैन, बरु के हुनुपर्छ भने मत र भिन्न मत हुन सक्छ, तर हामीले सुस्पष्ट रूपमा निर्णय चाहिँ समितिको आधिकारिक निर्णय र त्यसपछि फरक मत भए पनि लिनुपर्छ भन्ने प्रकारले संविधान सभाको अध्यक्षजीले नै पटक पटक
भनेपछि तपाईँले जुन बुझाउनु भएको छ यो कुरामा चाहिँ तपाईँलाई चित्त बुझेको छ 14वटा प्रान्तहरू प्रदेशहरूमा।
त्यो खालको भएपछि होइन। मैले यो कुरा भन्छु, म सभापति, म सबैको मान्छे, म माओवादीको अथवा अर्को कुनैको भन्ने होइन, म समितिको सभापति भएको हुनाले मैले चाहिँ निर्णायक मत दिएको छैन। समितिका सदस्यहरूले अब यसलाई छिनोफानो गरी जानुपर्छ भनेपछि 14 प्रदेशलाई परिमार्जित रूपमा लानुपर्छ भनेर आएको हुनाले यहाँ अघि साथीले पनि उठाउनुभयो, तपाईँले खल्तीबाट झिकेर चाहिँ प्रदेश दिने हो भन्ने प्रकारले अब त्यो ढङ्गले साथीहरूले ल्याएपछि त्यसलाई परिमार्जन परेको हो। एक अर्को कुरा प्राकृतिक स्रोत साधनको कुरा गर्दाखेरि अहिले हामीले प्रदेश दिने भनेको छुट्टै राज्य बनाएर अलग्गै बस्ने भने होइन। त्यो भनेको के हो त भन्दा अन्तर सम्बन्धित हुन्छन् यी। हिमालमा जे छ जडान होला, कर्णाली होला, खप्तड होला, अनि यता शेर्पा होला, अनि त्यसै तमुवान होला, त त्यहाँ भएको साधन स्रोत तराईको पनि हो, तराईको माथिको पनि हो।
तर एउटा कुरा जस्तो अहिलेसम्म बहसमै नआएको सहभागीहरूको प्रतिक्रिया अनुसार माग्दै नमागेको प्रदेश चाहिँ तपाईँहरूले कसरी छुट्याउनु भयो?
अन्तर सम्बन्धित कुरा भएको हुनाले मैले अघि भने 9वटा, दुईवटा मुख्य आधारका 9वटा सहायक आधार छन्, त्यो आधारमा समितिले चाहिँ छलफल गरेर यहाँ टुङ्ग्यायो। र यो नै अन्तिम होइन, फेरि म यहाँहरूलाई भन्न चाहन्छु अहिले।
हो ठिक छ, कसरी काम गर्नेछ त्यस्तो आधारहरूले अर्को खण्डमा पनि छलफल गर्नेछौँ। रामजनम चौधरीज्यू, अब तपाईँहरूले त जम्मा मधेसलाई चाहिँ एउटा हुनुपर्छ भनेर मागेको मागे गर्नुभएको छ। नक्साहरू हेर्दा मधेस एउटा छैन, दुई तिनवटामा टुक्रिएको देखिन्छ। मिथिला, भोजपुरा, कोच मधेस, लुम्बिनी, अवध, थारुवान, के चाहिँ नाम होला त भोलि?
यो जनता समक्षमा बहसको लागि लग्ने हो, यो अन्तिम कुरा होइन।
तर जनताले भनिराखेका छन् तपाईँहरूले बहसै गर्नु भएन, नमागेको चिज पनि तपाईँहरूले दिनुभयो, बहस नगरेकोले त्यो भन्दै हुनुहुन्छ।
होइन, बहसको लागि त लाग्दैछ, हामी फेरि जनता समक्षमा आउँछौँ।
कहिले जानुहुन्छ होला?
सभाबाट पेश भइसकेपछि त्यहाँ छलफलको विषयवस्तु बन्छ, छलफल भइसकेपछि फेरि संविधान समिति आउँछ, त्यसपछि फेरि हामी जनता समक्षमा आउँछौँ। र जनताका
भनेपछि तपाईँहरूको मातृपार्टी फोरमले त यो ठिक छैन भनेर जलाइसक्यो, तपाईँहरूले चाहिँ अब कहिले के गर्नुहुन्छ?
होइन, हाम्रो मातृ पार्टी फोरम होइन कि हामी फोरम लोकतान्त्रिक हौँ।
त्यहीबाट टुक्रिया त हो, पहिलाको पार्टी त्यही थियो।
अब फोरमले के गर्यो गरेन भन्ने कुराको बारेमा उसको विषयवस्तु हो। तर हाम्रो पार्टीले हाम्रो भनाइ के हो भने ठिक छ, मेचीदेखि महाकालीसम्म तराई प्रदेश बनाऊ, तर यसमा फेरि पनि जनता समक्ष बहसमा जाउँ, एउटाको बदला दुईटा हुन सक्छ भने त्यसलाई पनि हामीले टुक्रा गर्नु हुँदैन।
तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भनेर मैले सोधेको।
जस्तै चितवनलाई अलग राखिएको छ, हाम्रो भनाइ के छ भने तल्लो बेल्टलाई थारुवान प्रदेशमा गाभिदिनुहोस् र यो बहसहरू जनता समक्षमा जानुपर्छ, किनभने यो अन्तिम कुरा होइन। यो त के हो भने
भनेपछि यो गाँठो फुकाउन तपाईँहरूलाई नै निकै अप्ठ्यारो आउनै बाँकी छ, अप्ठ्यारो कदम है।
जनता समक्ष त हाम्रो जान बाँकी नै छ।
यहाँनिर टुङ्ग्याउँ यो खण्डको छलफल। अर्को खण्डमा हामी छलफल गर्नेछौँ प्रदेश प्रदेशहरू बीचको सम्बन्ध, प्राकृतिक स्रोतको व्यवस्थापन र त्यस्तो प्रदेशहरू कसरी टिकाउ हुनेछ वा खासमा कसरी नक्सा कोरिनेछ, बाँकी खण्डमा हामी छलफल गर्नेछौँ।
साझा सवाल।
आज हामी सङ्घीय नेपाल अथवा नेपालको सङ्घीय प्रदेशहरूका बारेमा छलफल गर्दैछौँ। आजको कार्यक्रम हामी गोर्खामा तयार पार्दैछौँ। यो खण्डको सुरुवातमा सहभागी तपाईँहरूकोबाट गर्न चाहन्छु, तपाईँहरूको मत लिन चाहन्छु। संविधान सभाले प्रस्तुत गरेको 14वटा प्रदेशको यो नक्सा हेर्दा जहाँ यो गोर्खा जिल्लाको झन्डै झन्डै 30-32वटा गाविसहरू दक्षिणका ती नारायणी प्रदेशमा पर्नेछन् र उत्तरका बाँकी 30-32वटा गाविस चाहिँ तमुवान प्रदेशमा पर्नेछन्। र यो गोर्खा नगरपालिका र यो कार्यक्रम तयार हुँदै गरेको यो सङ्ग्रहालय पछि चाहिँ नारायणी प्रदेशभित्र पर्नेछ। यहाँको मानिसहरू चाहिँ आफ्नो केन्द्र सम्भावित भरतपुरमा पुग्नुपर्नेछ। तपाईँहरूलाई कस्तो लागिराखेको छ? तपाईँहरूको प्रतिक्रिया म लिन्छु।
मेरो नाम सुखदेव दबाडी, मेरो घर क्षेत्र नम्बर 2 गोर्खाको सिमजुङ गाविस हो। मलाई लाग्छ यो हाम्रो लागि यो ठिक छैन, किनभने गोर्खाको पहिचान भनेको हाम्रो त्यो दरबार र यो दरबार, गोर्खाको यो सदरमुकाम, गोर्खाको यो ऐतिहासिक सेरोफेरो हो गोर्खाको पहिचान दिने। त्यस कारणले यो राज्य ऊ राज्यमा भन्न चाहँदैन, दुईवटा राज्यमा भन्नुभन्दा गोर्खालाई एउटै राज्यमा बनाउनुपर्छ भन्ने मेरो धारणा हो। अर्को कुरा के छ भने यसैमा किनभने गाविसको पहिचान गरेर छुट्याउँदा एउटा गाविसका जनताको अर्को गाविसमा जग्गा जमिनी होला, अनि हामीले आफ्नै एउटा जग्गाबाट अर्को जग्गामा जाँदाखेरि राहदानी सिस्टम होला, त्यहाँ जान आउन विभिन्न बाधा अडचन होला, त्यस कारणले यस्तो नहोस् भन्ने मेरो धारणा हो। हस्।
हस्, धन्यवाद तपाईँको विचारका लागि।
म मैया वाग्ले, बुङकोट गाविस वडा नम्बर 6। यो सङ्घीयतिर जान त मान्छेलाई भन्न सजिलो हुन्छ। यही जिल्लामा मैले सुनेको छु कुन गाविस हो, गाविसको सीमाको विरोध भइरहेछ, पल्लो गाउँ पल्लो गाउँ आवाजात छैन भने यहीँसम्म आउनलाई नागरिकता बनाउन आउन नसक्ने पैसा नहुने दाजुभाइ दिदीबहिनी पनि हाम्रो नेपालीहरू हुनुहुन्छ। भरतपुर जाँदा उहाँहरूलाई कति अप्ठ्यारो पर्छ। मधेस एक प्रदेश भनिएको छ, त्यहाँका बस्ने नेपालीहरूलाई जातीय हिंसा भड्क्यो भने त्यहाँबाट लखटियो भने कुन विडम्बना आइपुग्छ। सभासदज्यूहरूले यो समाधान गर्न सक्नुहुन्छ सक्नुहुन्न? अनि।
हस्, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि, धन्यवाद। नवीन राज जोशीज्यू, तपाईँले अघिल्लो खण्डको अन्तिममा केही बोल्न खोज्दै हुनुहुन्थ्यो र उहाँहरूले चिन्ता पनि व्यक्त गरिरहनु भएको छ, कसरी उहाँहरूको चिन्ता मेट्नुहुन्छ?
हामी प्रदेशमा जाँदैछौँ र यो आवश्यकता हो हाम्रो आन्दोलनले, हाम्रो जनताको भावनाले, र यसलाई कसरी
अनि तपाईँले मिठो सैद्धान्तिक कुरा गर्नुभयो जोशीज्यू, तर सहभागीको प्रतिक्रिया हेर्दा गोर्खालाई टुक्राउन पाइँदैन भन्नुहुन्छ, तपाईँहरूले त्यो समितिमा त टुक्राइदिनु भयो गोर्खालाई त।
त्यसैले म एकदम सहमत छु।
नयाँ रूपमा जाँदाखेरि भइरहेका केही संरचनालाई हामीले बचाएर अथवा त्यसलाई राख्न सकेनौँ भने भोलि ठुलो समस्या आउन सक्छ। त्यसैले मेरो पनि भनाइ के भने यसमा अझ बढी विस्तृत रूपमा प्राविधिक र स्थलगत निरीक्षण पनि गर्नु पर्यो र एउटा प्रदेश बनाउनु पर्यो भन्ने मलाई लाग्छ। अहिले जिल्लाको लागि त एउटा हाम्रो मेकानिजम छ, एउटा संयन्त्र छ। भोलि हामी राज्य भन्न साथै त्यो संयन्त्रले कसरी काम गर्छ, जस्तो आदि नारायणमा पर्ने, आदि उ गर्ने, लाल पूजा कहाँ राख्ने, के गर्ने, धेरै ठुला समस्याहरू आउलान्। त्यसैले मेरो पनि के छ भनाइ भन्दाखेरि यसलाई परिमार्जन गरौँ, यसलाई अझ बढी छलफलमा लिएर आउँ, यसमाथि चिन्तन गरौँ, यसलाई परिवर्तन हुन सक्ने हो भने यो अन्तिम सत्य पनि यो संविधान सभाको एउटा समितिले, हाम्रो राज्य समितिले पेश गरेको मात्रै हो। संविधान सभामा छलफल हुन बाँकी नै छ। संविधान सभामा छलफल भइसकेपछि संवैधानिक समितिमा त्यो आएर छलफल हुन बाँकी नै छ। त्यसपछि फेरि जनतामा आउन बाँकी नै छ र जनताको घर दैलोमा शक्ति जान सक्ने चाहिँ एउटा प्रदेश बनाउनका लागि तपाईँहरूले एक्सर्साइज गर्नु पर्यो।
हस्, हो, तपाईँले त्यस्तो उन्नत जीवनको कल्पना गर्नुभयो। रामजन्म चौधरीज्यू, सहभागीहरूको आशंका र आशय चाहिँ के थियो भने त्यस्तो खालको प्रदेश विभाजन गर्दा त झन् त्यहाँ चाहिँ दङ्गा फसाद फैलिन सक्ने र एक प्रदेश र अर्को प्रदेशको बिचमा पानी बाराबार हुन सक्ने चिन्ता पनि थियो। त्यो चाहिँ कसरी मेट्नुहुन्छ, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, अब जब हामी संघीयतामा जब जाँदैछौँ भने अब एक प्रदेश र दोस्रो प्रदेशका साथीहरूको बिचमा, जनताको बिचमा सम्बन्ध सुमधुर हुनैपर्छ। जस्तै उदाहरणको लागि तमुवानका जनता र लिम्बुवानका जनताको बिचमा सम्बन्ध राम्रो हुनैपर्छ। र
सहभागी एकजना सहभागीको आशंका के थियो भने तपाईँहरूले एक मधेस एक प्रदेश भन्दा त्यहाँबाट पहाडे मुल्कालाई खेद दिने पो हो कि भन्ने शङ्का थियो।
मैले बुझेँ त्यो कुरा, त्यो त खेद्ने सवालै भएन। म पनि थारू आदिवासी जनजाति हो। अब तपाईँहरू भन्नुहुन्छ कि अब मधेसका बस्ने त्यहाँ पहाडिया समुदायका पनि बस्न पाउने भन्ने कुरा हाम्रो मान्यता हो। अब कसैले त्यो कुरा भन्छ भने त्यो आशंका विषय राख्नु हुँदै हुँदैन। तमुवान प्रदेशमा ब्राह्मण क्षेत्र के बस्न नपाउने, यहाँका ब्राह्मण क्षेत्रलाई के अन्त्य खदेर दिने, त्यो त हुँदै हुँदैन। त्यो त त्यो प्रदेशभित्र बस्ने जनताको बिचमा आपसी सुमधुर सम्बन्ध हुनैपर्छ। र जहाँसम्म सवाल छ खदेड्ने कुराको बारेमा, भगाइदिने कुराको बारेमा,
कसरी चाहिँ तपाईँहरू निश्चित ढुक्क अथवा निश्चिन्त गराउनुहुन्छ कि कसरी त्यो सम्बन्ध हुनेछ भनेर?
हामी विशेष गरेर हाम्रो थारू आदिवासी जनजातिको तराई मधेस हाम्रो जन्मथलो हो। त्यहाँका जनताको हैसियतले म के विश्वास दिलाउन चाहन्छु भने त्यहाँका अन्य जातिहरू आनन्दसँग बस्नुहोस्, जुन हिजोदेखि वर्षौँदेखि बस्नु भएको छ र अब वर्षौँ हजारौँ वर्ष पनि बस्ने वातावरण हामी बनाउँछौँ।
म एकैछिन फेरि सहभागीकोमा आइपुग्छु।
नमस्कार, मेरो नाम सानुमाया बस्नेत, गोर्खा नगरपालिका 6 घर। जुन टुक्राइएको छ, गोर्खा जिल्लालाई टुक्राइएको छ, त्यसको आधार र हामी ढुक्क भएर बस्नुपर्ने र
भनेपछि तपाईँलाई अलिकति चिन्ता लाग्यो यो गोर्खा नै आधा आधी टुक्रिँदाखेरि हो।
त्यो चिन्ता पनि लाएर हामीलाई त अझ म के भन्दा त यो जातको आधारमा भन्दा भौगोलिक आधारमा चाहिँ प्रदेशहरू बनायो भने अझ राम्रो हुन्थ्यो भन्ने पनि छ।
हस्, धन्यवाद।
मेरो नाम राजेन्द्र नेउपाने, बक्राङ गाविस वार्ड नम्बर 5। उत्तरी गोर्खाका जनताहरू अहिले पनि न्यानो कपडा लाउन नपाएर र दुई पेट खान नपाएर मरिराखेको अवस्था छ। सधैँ यही गोर्खा यसैलाई मात्रै राजधानी बनाइराख्नुपर्छ भन्ने चाहिँ छैन। आरुघाटलाई अथवा छेकमपारलाई अथवा पुरोक सामा गाउँ चुम्लिङलाई जहाँ पनि सदरमुकाम बनाउन सकिन्छ। र म अर्को प्रश्न रामजनम चौधरीजीलाई के गर्न चाहन्छु भने, जहाँसम्म मधेसबाट पहाडियाहरू लखेटिँदैनन् भन्ने कुरा छ, जहाँ मधेस आन्दोलन भयो त्यो क्रममा लखेटेकै हुन् र अहिले जहाँसम्म चाहिँ दुई प्रदेश मात्रै बनाउने भन्ने कुरा आइराखेको छ, के तपाईँहरूले यो चाहिँ तराई प्रदेश समथर भूमिलाई चाहिँ यो भारतसँगै मिलाउनलाई चाहिँ त्यस्तो चाहिँ अवधारणा ल्याउनु भएको हो? यो प्रश्न म सोध्न चाहन्छु। र म
हस्, धन्यवाद। मैले यहाँनिर रोकेँ है, तपाईँको दुईटा प्रश्नहरू आए।
मेरो नाम अरुण बराम, मेरो घर ताकुकोट 5 गोर्खा हो। जुन नेकपा माओवादीले अलिकति सीमान्तकृत, अति सीमान्तकृत लगायत अल्पसङ्ख्यक जातिहरूको मुद्दालाई अलिकति समेटेर जुन किसिमको आफ्नो अवधारणा सार्वजनिक गरेको छ, निश्चय नै त्यसले अलिकति हामी उपेक्षित र अति सीमान्तकृत अवस्थामा रहेका जात जाति वर्ग लिङ्गहरूलाई चाहिँ निश्चय नै सपोर्ट गरेको छ।
म रहमतुल्ला मिया, म शिक्षण पेसा गर्छु। मेरो घर ताप्ले गाविस वार्ड नम्बर 5 हो। र म तीनवटै सभा सचिवहरूलाई के सोध्न चाहन्छु भने, यो विभाजन गर्ने आधार ऐतिहासिक पनि हो, विभिन्न आधारमध्ये ऐतिहासिक पनि हो र हामीलाई लाग्छ गोर्खा एउटा ऐतिहासिक स्थल हो, तर यसलाई विभाजन गरेर यसको इतिहासलाई मेटाउन खोज्दै हुनुहुन्छ। अर्को मेरो प्रश्न के हो भने, अब भाषा संस्कृतिलाई पनि हामीले सङ्घीयता विभाजन गर्ने आधार बनाएका छौँ भन्नुभएको छ। के चाहे जुनसुकै प्रदेश विभाजन भएको छ त्यसमा एकै किसिमको भाषा, एकै किसिमको संस्कृति छ कि छैन? भिन्दा भिन्दै संस्कृति छ, भिन्दा भिन्दै भाषा छ भने यसलाई कसरी व्यवस्थित गर्ने विचार गर्नुभएको छ?
यो 14वटा प्रदेशहरूमा चाहिँ तपाईँलाई त्यति चित्त बुझेन हो?
बुझेन। ऐतिहासिक आधार भन्दै हुनुहुन्छ, इतिहासलाई नै मेट्दै हुनुहुन्छ। प्रश्न देखियो।
हस्, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। लोकेन्द्र विष्ट मगरज्यू, तपाईँले कोर्नु भएको चित्रले त हेर्नुहोस् त, गोर्खा जिल्ला त एउटा प्रतिनिधि उदाहरण हो, त्यस्तै गरी विभाजन परेको एउटा जिल्ला दुई तीनवटा टुक्रामा विभाजित हुने अरू ठाउँ पनि होलान्। यो जिल्लाको त इतिहास र परिचय नै मेटिने भयो नि त।
पहिलो कुरा के हो भन्नुहुन्छ भने इतिहास मेटाउने कुरा होइन, इतिहासलाई समृद्ध गर्ने कुरा हो। अहिलेसम्म जुन इतिहास बनेको छ, हो म त्यो भन्दैछु, अहिले जुन इतिहास छ त्यो इतिहास 240 वर्षभन्दा बढी करिब जो इतिहास छ त्यो केन्द्रीकृत र एकात्मक शासन सत्ताको इतिहास हो।
समृद्ध गर्छ त यसरी काटिँदाखेरि?
र अब बन्ने इतिहास भनेको जनताको पहिचान, भाषा, जाति, क्षेत्र, लिङ्ग, इतिहास सबै आधारमा हुन्छ।
होइन, त्यो त तपाईँको सैद्धान्तिक कुरा भयो।
र यसो भइरहँदा
म एउटा प्रतिनिधि उदाहरण गोर्खाको लिन्छु। यो प्रतिनिधि उदाहरण लिँदा के आधारमा तल्लो गोर्खा आधा 31वटा 32वटा गाविस नारायणीमा पर्ने भयो, जसले तपाईँलाई सुरुमै भन्नुभएको थियो इतिहास पनि एउटा आधार हो त्यसरी टुक्र्याउने, अनि के आधारमा चाहिँ उत्तरपट्टिको गोर्खा तमुवानमा पर्यो? अब एकै ठाउँमा बसिरहेको नागरिकको लाल पूर्जा एकापट्टि होला, नागरिकता बाउ अर्कोपट्टि आमा अर्कोपट्टि हुने भयो, के आधारमा गर्नुभयो?
हो हामीले ट्याक्कै यहाँ कागजमा लेखेका आधारहरू एउटा कुरा भयो, त्यसलाई पनि बिर्सन मिल्दैन। अर्को कुरा हामी कार्यविधि सुरु गर्दाखेरि विधिगत आधार पनि केही छन्, जस्तो जनसङ्ख्याको कुरा हुने भयो, जातीय क्लस्टरको कुरा हुने भयो र सबै खालको चाहिँ जातिहरू बसोबास गर्ने नेपालमा कसैको पनि बाहुल्यता छैन। तर पनि हामीले के गर्यौँ त भन्दा नारायणी र सुनकोशीलाई मिश्रित प्रदेश बनायौँ। किन बनायौँ त्यहाँ भन्नुहुन्छ भने त्यहाँ सबै जातिहरूको बसोबास छ र मिश्रित खालको भएको हुनाले यो तल्लो बेल्ट जो यहाँले भन्नुभयो त्यो चाहिँ अब नारायणीतिर पर्ने खालको देखियो। र त्यो हामीले अब क्लस्टर भने सघन आबादी हामीले त्यहाँ के देख्यौँ त भन्दा अब तमुवानको मात्रै अथवा अरू जातिको मात्रै नभएर तमुवानभित्र पनि अरू जातिको एउटा वर्चस्व रहन्छ, अरूहरूले पनि आफ्नो अधिकार प्रयोग गर्न पाउँछ, तामसालिङमा, नेवामा, मगरातमा सबैमा त्यो हुन्छ। तर चाहिँ कुरा के भयो त भन्नुहुन्छ भने यहाँ हामीले कमसेकम पनि अब नारायणीमा किन पर्यो त भन्दा त्यसको भौगोलिक निकटताको कुरा पनि हुने भयो। एक जस्तो यहाँ अघि नै एकजना साथीले राख्नु भएको थियो, यहाँबाट कति टाढा पर्छ त्यहाँ चाहिँ धेरै चाहिँ समस्या छ भन्ने कुरा भयो। पृथ्वीनारायण शाहले यहाँ जुन किसिमले राखेका थिए र पछिल्लो पटक सरकारले जे राखेको थियो त्यही नै कुरा हाम्रो 14 अञ्चल 75 जिल्ला र 4000 गाविसकै मान्यताबाट रहने हो भने राज्य पुनर्संरचना र संघीयतामा जानुको अर्थ के? त्यस हुनाले म के भन्न चाहन्छु भने पुरानो मूल्य मान्यताहरूलाई मिलेको छैन। हामीले प्रशासनिक सुगमताको कुरा ल्याइरहेका छौँ, यहाँ दुर्गमता आयो भन्ने कुरा साथीहरूले जो राख्नुभयो यो कुरा मननयोग्य छ। अन्तिम निर्णय यो होइन, तर हामीले छलफल गर्दै जाँदा संविधान सभामा, जनतामा, राजनीतिक पार्टीमा हामीले प्रशासनिक सुगमताको कुरा, नागरिकताका कुरा, आवत जावतका कुरा, खाने लाउने बसोबासका कुरा, रोजगारीका कुरा आदि कुरालाई पनि हेर्छौँ र त्यो हेर्दाखेरि हामीले जातिहरूको, भाषाहरूको, बसोबासको, संस्कृतिको, इतिहासको सघन आबादीलाई हेरिकन हामीले यो मिलाएका हौँ। नमिलेको भए फेरि मिलाउँला। यो 601 जना र संविधान सभाभित्रको एउटा समिति जो 43 जना छन् त्यसले मात्रै गरिहाल्ने भन्ने होइन। पहिलो निर्णय हामीले गऱ्यौँ, दोस्रो निर्णय संविधान सभामा 601 जना बिचमा हुन्छ, तेस्रो निर्णय जनतामा आउँछ, चौथो निर्णय अनि त्यसपछि गएर राजनीतिक पार्टीहरूको बिचमा, शीर्ष नेताहरूको बिचमा छलफल हुन्छ र त्यो तपाईँहरूको मूल्य मान्यता अनुसार जनताले जे चाहनु भएको छ त्यो अनुसार 14वटा नै प्रदेश हुन्छन् भन्ने छैन। त्यसलाई घटाउन पनि सकिन्छ, बढाउन पनि सकिन्छ। यसैमा तपाईँहरू नलड्नु होला, बोलीचाली बाराबार नगर्नु होला। अर्को कुरा चाहिँ के हो त भने पछि हामीले प्राविधिक टिम बनाउँछौँ, संविधान सभाले बनाउँछ र तल आइकन पुरै तपाईँहरूलाई कतै पनि समस्या नपर्ने गरी सीमाङ्कन गरिन्छ। सीमाङ्कन हामीले गरेका छैनौँ।
रामजनम चौधरीज्यू, मधेस आन्दोलनमा त्यहाँका पहाडे मूलका व्यक्तिहरू चिन्तित थिए, केही सहभागीहरूले तपाईँलाई प्रश्न गर्नुभएको थियो यो एउटै प्रदेश बनाउने त कतै छिमेकी देशलाई हस्तान्तरण गर्ने पो कि भन्ने उहाँहरूको चिन्ता थियो। तपाईँलाई एउटा प्रश्न,
मधेस र तराईका जनता राष्ट्रवादी हुन्। उहाँहरू कुनै पनि हालतमा भारतमा त्यसको बोर्डर र नेपाललाई मिलाउने तराईलाई मिलाउने भन्ने कुराको बारेमा शङ्का नगरिदिन अनुरोध छु।
किन त्यस भए किन उहाँहरूले त्यसरी नपत्याउनु भयो होला?
र अब रह्यो सवाल अब पत्याउने नपत्याउनेको कुराको बारेमा, अब मान्छेहरू आफ्ना सवाल राख्ने कुराहरू, आफ्ना विचारहरू राख्ने कुराहरूको बारेमा सबैलाई अधिकारको कुरा हो।
उहाँहरूले किन नपत्याउनु भयो होला त?
तर म फेरि पनि दोहोऱ्याउन के चाहन्छु भने यसमा कतै दुविधा छैन, मधेसका जनता, तराईका जनता पूर्ण रूपमा राष्ट्रवादी छन् र उहाँहरू नेपालका एक इन्च भूमि पनि भारतमा र अन्य ठाउँमा गाभ्न दिँदैनन्।
अब फेरि अन्तिममा तपाईँलाई सङ्घीयता प्रदेशहरूकै प्रश्न, मधेसमा पनि छुट्टा छुट्टै प्रान्त अथवा प्रदेशहरूको माग भइरहेछ, तपाईँहरू यही यो सिङ्गो मधेस एउटै प्रदेश हुनुपर्छ भन्ने कुरामै अडिग हुनुहुन्छ कि होइन, त्यसमा पनि अरू प्रदेशहरू हुन सक्छन्, के हुन सक्छ?
हाम्रो दृष्टिकोण हो त्यो।
झापादेखि कञ्चनपुरसम्म एउटा राज्य हुनुपर्छ भन्ने कुराको बारेमा हाम्रो दृष्टिकोण हो। र फेरि
तपाईँ थारू समुदायबाट हुनुहुन्छ, तर थारू समुदायले नै छुट्टै छुट्टै थारूहट अथवा थारूवान के हुनुपर्छ भनेर मागिरहेछन्।
थारू समुदाय म त्यही भन्दैछु, झापामा पनि थारू छन्, कञ्चनपुरमा पनि थारू छन्, 20-22 जिल्लामा थारूहरू छन्। भनेपछि झापादेखि लिएर कञ्चनपुरसम्म एउटा स्टेट किन नबनाउने?
त्यसभए गुरुङ चितवनमा पनि छन्, किन त्यसलाई चाहिँ नारायणी बनाउनु भयो?
नाम होइन होइन होइन,
गुरुङ पूर्वमा पनि होलान्, ओखलढुङ्गामा छन्, त्यहाँ किन तमुवान बनाउनु भएन त?
चितवनका पुरै गाविसलाई या पुरै वडालाई हामीले यसमा गाभ्नुहोस् भन्ने कुरा भने होइन। हामीले के भनेको छ भने बोर्डर किनारमा तलतिर जुन थारू बस्ती छ त्यो थारू बस्तीलाई मिलाउनुहोस् भन्नको लागि हामीले यसमा आफ्नो संशोधन हालेका छौँ र झापादेखि कञ्चनपुरसम्म एउटा प्रदेश बनाउनुपर्छ भन्ने कुराको बारेमा हाम्रो मान्यता हो।
व्यवहारिक कतिको होला तपाईँले मागे जस्तो पूर्व मेचीदेखि पश्चिम माइसम्म?
अब माग्न त अब धेरै कुराहरू मागेका छन्
तपाईँले भन्नुभएको चितवनमा सानो उदाहरण त त्यहाँ एउटा मोटर बाटो मात्रै जाने चाहिँ तपाईँलाई आफ्नो राज्यमा चाहिएको रहेछ।
होइन, मोटर बाटोको कुरा होइन।
हेर्दाखेरि त्यति त चाहियो, चितवन कति नै छ र।
हाम्रो भनाइ सामर्थ्यको आधारमा जहाँ वर्षौँ वर्षदेखि थारूहरू त्यहाँ बसेका छन् र त्यसैको सामर्थ्यको आधारमा त्यहाँ राज्य त्यसमा मिलाउनुपर्छ भन्ने कुराको बारेमा, त्यो गाविसहरूलाई मिलाउनुपर्छ भन्ने कुराको बारेमा हाम्रो भनाइ हो। त्यो
नवीन्द्र जोशीज्यू, अहिले सहभागीहरूको चिन्ता हेर्दाखेरि चाहिँ एउटा प्रदेश एउटा प्रान्तबाट अर्को प्रान्तमा जाँदाखेरि उस्तै परे परिचय लिनुपर्ने, पानी बाराबार हुन सक्ने, किनभने गोर्खाको उत्तरतिरको कुनै एउटा गाउँको उदाहरण दिँदै हुनुहुन्थ्यो सहभागीले। त्यस्तो चिन्तालाई कसरी मेट्नुहुन्छ?
म आदरणीय सहभागीहरूसँग सहमत पनि छु। हेर्नुहोस्, यसका थुप्रै प्राविधिक पक्ष पनि छन्। हाम्रो बाहुल्यता त होला, तर बहुमत कसैको पनि छैन। हामी हरेक प्रदेशमा अल्पसङ्ख्यक हुन्छौँ। जसरी नेपाल अहिले बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक भनेका छौँ, हाम्रो प्रदेश पनि बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक प्रदेश हुँदैछ। त्यहाँ अरू पनि जाति छन्। त्यसैले के हो भन्दाखेरि थुप्रै प्राविधिक पक्षमाथि विचार गर्नुपर्ने हुन्छ। एउटा कुरा, आज हामीले सबैभन्दा बढी अन्याय कसैलाई गरेका छौँ भने दलितमाथि। हेर्नुहोस्, त्यो जातिको कहीँ आफ्नो विशिष्ट पहिचान छैन, विशिष्ट क्षेत्र छैन। त्यो जातिलाई हामीले कसरी सशक्तिकरण गर्ने हो र राष्ट्रको मूल धारमा लिएर आउने हो र त्यसलाई चाहिँ एउटा उचित पहिचान, उचित सामर्थ्य दिने हो, त्यो पनि हामीसँग चुनौती छ। त्यसैले समष्टिगत रूपमा तपाईँहरूसँग
त्यो तपाईँले भन्नुभएको त्यस्तो जातिलाई चाहिँ अधिकार नयाँ संविधानमा हुनेछ।
हुनैपर्छ। हेर्नुहोस्, पहिचान, राज्यसँग सबैको पहुँच, समान अवसर र समानुपातिक प्रतिनिधित्व, यी चारवटा चिज त आधारभूत कुरा हो नयाँ संविधानका। यी चार चिज सबैले पाउनुपर्छ भन्ने र म यहाँहरूसँग सहमत।
हस्, यहीँनिर टुङ्ग्याउँ यो बहस। तपाईँले भन्नुभएको त्यस्तो जाति त्यस्तो समुदायको अधिकारको कुरा अर्को खण्डमा हामी छलफल गर्नेछौँ।
साझा सवाल।
यो देश प्रदेशहरूमा विभाजित हुँदा अधिकार, प्रदेशहरूको स्थायित्व, त्यो विषयमा छलफल गर्दैछौँ। रामजनम चौधरीजी, यो खण्डको सुरुवातमा तपाईँबाट गरौँ। प्रदेशहरूमा केही जात अथवा केही समुदाय र वर्गलाई चाहिँ अधिकार पनि दिइनेछ, त्यस्तो अधिकार कस्तो अधिकार दिइने हो त्यो तपाईँहरूले छलफल गर्नुभएको?
हामीहरूले तीन तह बनाएका छौँ, एउटा केन्द्र, एउटा प्रदेश, त्यसपछि स्थानीय तह, लोकल गभर्मेन्ट। तीनटा तह हामीले मिलाएका छौँ र प्रदेशभित्र त्यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र जुन बन्छ त्यसमा पनि हामीले पूर्ण रूपमा उहाँहरूलाई आत्मनिर्णयको अधिकार सहित हुनुपर्छ भन्ने कुराको बारेमा हामीले भनेका छौँ। हामीले स्वायत्त क्षेत्र भन्नाले के हो भने जस्तै यो तमुवान प्रदेश हो, तमुवान प्रदेशभित्र कोही चेपाङ होला, कोही कुसुन्डा जाति होला, उहाँहरूको संरक्षित क्षेत्र पनि बनाउँछौँ हामीहरू। केही एरियालाई हामीले विशेष क्षेत्र बनाउँछौँ, केही एरियालाई हामी स्वायत्त क्षेत्रहरू पनि बनाउँछौँ त्यो प्रदेशभित्र ठाउँ ठाउँ हेरिकन।
ठिक छ लोकेन्द्र विष्टज्यू, तपाईँहरूले भनिरहनु भएको, बहस गरिरहनु भएको त्यस्तो प्रदेशहरू प्रान्तहरूमा दिइने अग्राधिकार त अलि अप्रजातान्त्रिक अलोकतान्त्रिक हुँदैन? किनभने एउटा जातिलाई मात्र दुई कार्यकाल मुख्यमन्त्री बन्न दिने, अरूलाई बन्नै नदिने भन्ने कुरा त।
अहिलेसम्म जुन जाति उत्पीडन, दमन र अब भेदभावमा पर्यो, केन्द्रीकृत र एकात्मक शासनको जाँतोमुनि पिसियो र त्यस्तो अवस्थामा रहेको जनता जो छ, आदिवासी जनजाति जो छ, तिनकै नामबाट, तिनकै चाहिँ पहिचानका आधारमा तिनको मतलब जीवनलाई सुनिश्चित गर्न, भविष्य सुनिश्चित गर्न तिनीहरू लगायत सबैको जसरी हामीले प्रदेश निर्धारण गर्दैछौँ त तिनीहरूलाई चाहिँ दुई अवधि मात्रै, त्यसपछि आम लोकतान्त्रिक पद्धतिमा जाने।
भनेपछि तपाईँहरूले आन्दोलन सुरु गर्दा वर्गीय आन्दोलन भन्नुभएको थियो, युद्ध, अहिले त जातमा पो पुगेछ त, एउटा जातको रक्षा गर्ने पो हुनुभएछ त।
होइन, म अहिले माओवादी पार्टीको तर्फबाट बोल्दै छैन, यो कुरा बुझ्नु होला। म सभापतिको उसबाट बोल्दैछु। माओवादीले आफ्नो ठाउँबाट वर्गीय सङ्घर्ष पनि चलायो र जातीय आन्दोलनको कुरा पनि उठाएको छ र यिनी मूलभूत रूपमा के हुन् त भन्दा एउटै सिक्काका दुईटा पाटा हुन्। र त्यसो हुँदाखेरि मैले के भन्न चाहन्छु भने, हो, मैले यहाँनिर के भन्न चाहन्छु भने,
तपाईँ सभापतिको कुर्चीबाट भन्नुभएको यदि हो भने पनि त्यो जातलाई दिइने जुन विशेषाधिकार छ दुई कार्यकालका लागि, अब त्यो नारायणी क्षेत्रमा कुन चाहिँ जातले पाउँछ होला त तपाईँले प्रस्ताव गर्नुभएको?
हो, म त्यो भन्दैछु। अब नारायणी क्षेत्र मिश्रित क्षेत्र पर्यो, है, त्यहाँ कुनै चाहिँ विशेषाधिकार आदिको कुरा
कुनै जातको हुँदैन। त्यस भए उदाहरणका लागि तमुवानमा गुरुङहरूले पाउने भयो होइन त?
हो
त्यसो भए गरिब अर्को कुनै जातको रहेछ, बराम नै परेछ, मुस्लिम समुदायको परेछ, कुसुन्डा परेछ, के उनीहरूलाई चाहिँ तपाईँ झन् फेरि थिचोमिचोमै पार्ने त्यहाँ?
होइन, त्यसो होइन। हामीले यहाँ के कुरा बुझ्नु पर्यो भने त्यो थिचोमिचोको कुरा हुँदैन।
के हो त?
हामीले दुई अवधिसम्म जुन जातिलाई हामीले अग्राधिकार दिन्छौँ र त्यो अग्राधिकारको कुरा पनि यही नै अन्तिम भन्ने होइन।
अनि तपाईँहरूले त्यस्तो अग्राधिकार भन्दा गरिबी पहिचान गरेर त्यस्तोबाट चाहिँ गर्न सक्नुहुन्थ्यो होला।
होइन, यहाँनिर जुन वर्ग, जुन जाति, जुन समुदाय एउटा मतलब गरिबीको रेखा मुनि सीमान्तकृत रूपमा पुरै विभेदमा परेको छ, उत्पीडनमा दमनमा परेको छ, त्यो सबै जाति वर्ग समुदायलाई नेतृत्व गर्ने गरी मतलब राजनीतिक अग्राधिकारको कुरा एउटा कुरा हो, विशेषाधिकारको कुरा अर्को कुरा। दलित र महिलालाई विशेषाधिकार लागू हुन्छ, अल्पसङ्ख्यकहरू आदिलाई। अब यहाँनिर आउँदाखेरि जो राजनीतिक अग्राधिकार भनिएको छ त्यो कुरा चाहिँ अरू जाति समुदायहरूलाई पनि विकास गर्न दिने अवसर, फुल डेमोक्रेटिक राइट दिने गरी उनीहरू अगाडि आउँछन्।
हो, त्यही त।
र त्यसरी आउँदाखेरि हामीले के
तपाईँलाई फेरि अर्को प्रश्न कि तपाईँले अहिले त राजनीतिक अधिकारको कुरा गर्नुभएको छ होइन, एउटा अधिकार।
हो
अब भोलि पर्सि त त्यो अग्राधिकार हुँदै जाँदा त त्यही जाति प्रशासन, अर्को सेना प्रहरी र रोजगारीमा पनि त्यही जातिले अग्राधिकार पाउने हुन्छ। अनि त्यसपछि त झन् झन् विभेद आउँदैन त्यतिखेर?
होइन, त्यसो होइन, त्यसो होइन, त्यसको नेतृत्व मात्रै हो। यहाँहरूले स्पष्ट हुनु पर्यो। जस्तो तमुवान राज्यमा, तमुवान राज्य बन्यो
त्यही त इतिहासले के देखायो भने जुन जातिले नेतृत्व गर्यो त्यही जातिको सबभन्दा धेरै सेना, पुलिस र निजामती सेवामा भयो। भोलि पर्सि तपाईँले भन्नुभएको त्यो एउटा जातिले त्यहाँ अग्राधिकार पाउँदा त्यस्तै विभेद पो जन्मिन्छ कि भोलि?
हो, यहाँले उठाएको कुरा अघि रामजनमजीले भन्नुभयो, त्यो दुइटै कुरा जोडिन्छ कि हाम्रो केन्द्र, प्रदेश र स्थानीय र त्यही प्रदेशभित्रका जो विशेष संरचना भन्यौँ नि हामीले, स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्र भित्र जुन जाति अल्पसङ्ख्यक, लोपोन्मुख र सीमान्तकृत छ त्यो जातिलाई पनि समेट्ने गरी हामीले के गर्छौँ त भन्दा राजनीतिक अग्राधिकारको कुरा, विशेष अधिकारको कुरा त्यहाँ लागू हुन्छ र त्यो लागू हुँदाखेरि एउटा निश्चित अवधि हुन्छ, जुन अवधिभन्दा पर जाँदाखेरि निरङ्कुशता हुन्छ। तर अधिकार दिँदाखेरि महिला, दलित, मुस्लिम अनि अरू अल्पसङ्ख्यक जातिहरू, सीमान्तकृत जातिहरू, लोपोन्मुख जातिहरू जो यहाँ ब्राह्मण, अब चेपाङ, जिरेल आदि कुमालहरू जो आउनुभएको छ नि, त उहाँहरूको पनि त्यसमा चाहिँ राज्यका सम्पूर्ण अङ्गहरूमा नीति निर्माण र कार्यान्वयनको, प्रशासनको क्षेत्रमा, सेना प्रहरीको क्षेत्रमा, कानुनको क्षेत्रमा सबैमा समान अधिकार हुनुपर्छ र अझ विशेषाधिकार हुनुपर्छ।
हो, ठिक छ।
यदि त्यो भएन भने तपाईँको सङ्घीयतामा जानुको अर्थ रहँदैन।
नवीन्द्र जोशीज्यू, तपाईँ त अग्राधिकार यस्तो खालको अधिकारको विरोधी हो नि है?
हेर्नुहोस्, दलितले मुख्यमन्त्री हुन पाउने अथवा मुख्य प्रदेशको मुख्य हुन पाउने अधिकार नपाउने एउटा जाति, दलितको त कुनै आफ्नो राज्य हुँदैन। यो देशमा मैले एउटा कुनै जाति भएका कारणले मैले प्रधानमन्त्री, राष्ट्रपति, पिउन अथवा प्रदेशको मुख्यमन्त्री अथवा प्रदेशको मन्त्री प्रत्येक सपना देख्न पाउने अधिकार प्रत्येक नेपालीलाई छ। त्यो सपनाबाट संविधानले कसैलाई वञ्चित गर्न सक्दैन। लोकतन्त्रको मूल आधार भनेको के भन्दाखेरि यो देशको प्रत्येक चिजमा मेरो अधिकार छ भन्न पाउने प्रत्येक नेपालीलाई अधिकार चाहिन्छ। त्यो सबभन्दा प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। यदि हामीले कसलाई अग्राधिकार दिने भयौँ भने के हुन सक्छ भने 26% 30% एउटा कुनै जाति छ जसको नाममा चाहिँ राजी भयो, अग्राधिकार भयो भने त्यसका विरुद्धमा भोलिदेखि 70% अथवा 74% जम्मा हुन थाल्छ। किन उसले अधिकार पाउँछ?
हो, एकैछिन म
त्यसैले हेर्नुहोस्, कुरा के भन्दाखेरि लोकतान्त्रिक मूलभूत मान्यताका विपरीत संविधान बन्न सक्दैन।
त्यही मान्यता तपाईँले भन्नुभएको अग्राधिकारको कुरामा म एकैछिन यहाँ सहभागीहरूकोमा जान्छु।
नमस्कार, म ईश्वर परियार, मेरो घर देउराली गाविस वार्ड नम्बर 5। हामी दलितहरू अहिलेको सरदर 50 लाखदेखि 60 लाखको बिचमा छौँ र अहिले हामी छरिएर बसेका दलितहरूको त काहीँ पनि राज्य नै छैन, हामीले त काहीँ पनि पाउँदैनौँ। र उहाँहरू यही त यो जातीय आधारमा राज्य चाहिँ हुनै हुँदैन।
भनेपछि तपाईँहरूले के गर्नुपर्छ होला त तपाईँहरूको लागि चाहिँ?
त्यो भनेको हामी 60 लाख दलितहरूलाई अपग्रेड होइन डिग्रेड गराउने यो रणनीति हो।
के को आधारमा हुनुपर्छ होला त्यसमा ईश्वरजी?
यो भौगोलिक आधारमा हुनुपर्छ। यो गोर्खामा चाहिँ के दलितहरूबाट चाहिँ यहाँको चाहिँ यो प्रदेशको मुख्यमन्त्री हुन नपाउने, दुई अवधिको पिरियडमा त उनीहरू त धेरै तल खस्कन्छन्।
गुरुङ समुदायबाट पनि यहाँ सहभागी हुनुहुन्छ।
मेरो नाम दिलकुमारी गुरुङ, म थलजुङ क्षेत्र नम्बर 2।
दिलकुमारीजी, तपाईँको क्षेत्रमा मान्नुहोस् कि तपाईँहरूको जातिलाई अग्राधिकार भयो भने त्यो क्षेत्रबाट दलित त दुई कार्यकाल त कहिले आउन नपाउने भए अथवा अर्को जाति कहिले आउन नपाउने भए, त्योभन्दा झन् विभेद हुँदैन होला?
हुँदैन, हुनु सक्दैन, हुँदैन।
विभेद हुँदैन?
मेरो नाम बुद्धडङ तामाङ, गोर्खा नगरपालिका 9, 14 राज्यका जुन नक्साहरू तयार भएको छ त्यसको लागि मलाई अत्यन्त खुसी लागेको छ।
जुन
बुद्धजी, तपाईँलाई मान्नुहोस् कि यो क्षेत्र तमुवान भयो भने त तपाईँ तामाङ हुनुहुँदो रहेछ, तपाईँको त तामसालिङ होला क्षेत्र। तपाईँ कहिल्यै यो ठाउँको मुख्यमन्त्री बन्न कम्तीमा दुई कार्यकाल त नपाउने हुनुभयो नि है।
होइन, म आफूलाई नपाए तापनि तामाङ सहित राज्यमा हाम्रो तामाङले पाउँछ र यहाँ गुरुङले पायो भन्दैमा हुँदैन र गुरुङ त मुख्यमन्त्री हुन्छ। त्यसको संयुक्त राज्यभित्र हामी सबैको जातिको अधिकार र यो जिल्लामा हरेक निकायमा त्यहाँ तामाङ पनि तामाङ, कुमाल, राई, लिम्बू र हरेक दलितको हरेकको तपाईँको अधिकार हुनुपर्छ।
हस्, धन्यवाद। पहेँलो सल ओढ्ने म उहाँको लिन्छु।
म पम्फा गान्धारी, घर यही धारापानी, वडा नम्बर 2। यदि जातीयताको आधारमा राज्य घोषणा गर्दै हिँड्ने हो भने हामी अल्पसङ्ख्यहरू कहाँ जाने? तपाईँहरूले अहिलेसम्म दलितहरूलाई कहाँको राज्य दिनुभएको छ? हामीलाई विशेष अधिकारले मात्रै पुग्दैन।
मेरो नाम अच्युतलाल श्रेष्ठ, म एउटा व्यावसायिक क्षेत्रबाट प्रतिनिधित्व गर्ने व्यक्ति। मेरो घर गोर्खा नगरपालिका 3।
तपाईँहरू जुन व्यापार गर्ने व्यवसाय गर्नेहरूलाई चाहिँ के चिन्ता छ अथवा ठिक छ यस्तो खालको प्रदेश प्रान्तहरू र त्यस्तो खालको अधिकार दिँदाखेरि?
सबै यो जातीय, क्षेत्रीय, भौगोलिक र ऐतिहासिक क्षेत्रहरू छोएर चाहिँ प्रदेशहरू छुट्याइन खोजिएको छ। तर आर्थिक दृष्टिकोणमा यहाँहरूको ध्यानै गएको जस्तो मलाई लाग्दैन। किनभनेदेखि आर्थिक दृष्टिकोणमा एउटा प्रदेश सम्पन्न हुने र अर्को प्रदेश विपन्न हुने अवस्था आयो भने अहिले बिहार र अरू चाहिँ इन्डियाको अन्य राज्यहरूमा चाहिँ जुन विखण्डन आइरहेको छ त्यो स्थिति नेपालमा पक्कै हुन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि मैले तिनैजना सभासदज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो तपाईँहरू जतिवटा सङ्ख्यामा राज्य छुट्याउनुहोस्, तर के त भने आर्थिक सम्पन्नताको लागि पनि तपाईँहरू ध्यान पुर्याउन पक्कै जरुरी छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
यही, धन्यवाद।
रमेश थापा मगर, गहिरुङ 9 3 गरे। अब राज्यको पुनर्संरचना हुँदा जातीय आधारमा हुनुपर्छ, किनभने ती जातिहरू यही देशभित्र दोस्रो जातिको दोस्रो दर्जाको रूपमा रहेका छन्।
मेरो नाम चन्द्रबहादुर चेपाङ। जुन यहाँ अहिले राज्य पुनर्संरचना भइरहेको छ, तर चेपाङको चाहिँ कुनै पनि आधारमा केही पनि र जाति पनि नभएको जस्तो र उसको भाषा र धर्म केही पनि नभएको जस्तो अहिले तिनै दलले लिइरहेको जस्तो लाग्छ मलाई। त यो किन लिँदै हुनुहुन्छ र चेपाङको स्थान कहाँ हो भने तोकिने अवस्था पनि नभएको देखिया छु। त यसको कहाँ हो, के हो चाहियो हामीलाई?
तपाईँहरूलाई आफ्नो ठाउँ चाहियो। हस्, धन्यवाद। रामजनम चौधरीज्यू, चेपाङहरूलाई कुन ठाउँ दिनुहुन्छ तपाईँहरू अथवा अरू जातिहरू त्यस्ता जातिहरूलाई कुन कुन ठाउँ कसरी दिनुहुन्छ?
मैले अघि नै भने कि प्रदेशभित्र हामी तिनवटा व्यवस्था गरेका छौँ, त्यसमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र। अब चेपाङहरूलाई हामीले त्यो प्रदेशभित्र हामीले स्वायत्त क्षेत्र, उहाँहरूको स्वायत्त क्षेत्रभित्र हामीले व्यवस्था गर्छौँ। भनेपछि अहिले प्रदेशको नाम पनि विवादको विषय भएको छ। जातीय नामबाट हुनुपर्छ एका थरी भन्छन् भने एका थरी भन्छ, जातीयको आधारमा नामाकरण गर्नु हुँदैन भन्ने कुराको बारेमा त्यो कुरा पनि आएको छ। त्यसैले गर्दाखेरि
तपाईँहरूको रिपोर्ट हेर्दाखेरि पनि त्यहाँ जातीय त एउटा आधार होला, तर भौगोलिक रूपमा जानुपर्छ भन्ने पनि प्रश्नै छ। त्यो भौगोलिक रूपमा प्रदेशहरू छुट्याइनुपर्छ भन्ने कुरा कतिको जायज हो?
भूगोलको आधारमा पनि छुट्याउनुपर्छ भन्ने कुराको हाम्रो पार्टीको वास्तवमा मान्यता हो। सामर्थ्यको आधारमा प्रदेश छुट्याउनुपर्छ। तर अहिलेको परिप्रेक्ष्यमा यो सबै थोक अन्तिम होइन। यस अवस्थामा भोलि जातिको नाममा पनि राज्य नहुन सक्छ, किन भोलि गएर त्यो प्रदेशका जनताले जन्मसङ्ग्रह गरेर होइन यो नाम हामीलाई चाहिँदैन भन्ने कुरा भन्यो भने त्यस अवस्थामा त्यो प्रदेशको नामाकरण फेरबदल हुन्छ र फेरि हाम्रो समिति आइसकेपछि त्यसपछि अन्तिम हुन्छ।
हो, ठिक। त्यसो भए लोकेन्द्र विष्टज्यू, थुप्रै सहभागीहरूको आशंका छ, कतिको आफ्नो राज्य माग पनि छ। अब तपाईँहरू कसरी दिनु होला त्यो त हेर्न बाँकी नै भयो। तर त्यस्तो खालको प्रदेशहरूमा प्रदेशहरूको एकताको आधार चाहिँ के हुन्छ त?
दलितहरूको बारेमा हामी एकमत छौँ र त्यसमा पनि दलितहरूले आफ्नो कुर्बानी बलिदानी जति गरेका छन् त्यो बलिदानीका आधारमा नेपालको राजनीतिमा अब नयाँ संरचना बन्दाखेरि उनीहरूले पाउनुपर्ने अधिकार सबै अधिकारमा उनीहरूको चाहिँ पहुँच पुग्नुपर्छ, राजनीतिक अधिकारमा, आर्थिक अधिकारमा।
अब मुखले त तपाईँले साह्रै मिठो भन्नुभयो, तर व्यवहारमा त फेरि देखिएन त, खै त दलितहरूका लागि काहीँ छैन।
र यस होइन, म त्यही कुरा भन्दैछु। यहाँ कुरा के हो त भने यहाँ हामीले के कुरा बुझ्नु पर्यो, माओवादी पार्टीको PBM चाहिँ विश्वभक्त दुलाल पनि त्यहाँ हुनुहुन्छ र उहाँहरूले राखेको कुरा हो, त्यो उहाँहरूले त्यही त मैले यहाँ एउटा कुरा राखौँ, के कुरा राखौँ भने दलित जाति हो कि समुदाय हो, पहिलो कुरा यहाँ टुङ्ग्यौँ हामीले।
त्यही त शेर्पा हुनुहुन्थ्यो एकजना, उहाँलाई तपाईँहरूले शेर्पा राज्य दिनुभयो, सायद दलित नभएर दलित राज्य नदिया हो कि?
दलित जाति नभएर समुदाय हो, त्यो खस जाति मध्येमा पर्छ र त्यो समुदायले पाउनुपर्ने अधिकार उसले पाउँछ र भौगोलिक रूपमा उसलाई प्रदेश छुट्याएर जाने कुरा चाहिँ हामीले लिँदैनौँ, हामी त्यसो गर्न सक्दैनौँ भनेर दलित नेताहरूले नै राख्नु भएको छ।
अर्को कुरा चाहिँ के हो त भन्दा दुई कार्यकालको जो कुरा गरेका छौँ त्यो दुई कार्यकालमा आउँदाखेरि अहिले हामी जाति, क्षेत्र, भाषा, संस्कृति, इतिहास, सामर्थ्य आदिका आधारमा जो जाँदैछौँ सबै प्रकारले पछि परेको तुलनात्मक हिसाबले सबैको नेतृत्व गर्न सक्ने एउटा निश्चित अवधिसम्मलाई हामीले चाहिँ त्यो जातिलाई दिने भन्यौँ। तर त्यसपछि के गर्छौँ त भन्दा पछिसम्म त्यही जाँदैन, त्यसपछि त्यो सिद्धिन्छ र अनि त्यसपछि के हुन्छ त भने क्रमशः पनि जान सकिन्छ र आम लोकतान्त्रिक मान्यतामा गइन्छ त्यसपछि।
नवीन्द्र जोशीज्यू, तपाईँहरू त्यही एउटा समितिमा हुनुहुन्थ्यो, आजका तिनैजना तपाईँ अतिथिहरू, तपाईँहरूकै बीचमा यत्रो विधि बेमेल रहेछ, बाहिर आयो एउटा नक्सा, संविधान लेख्ने 100 दिनभन्दा केही मात्रै बाँकी होला, के गर्नुहुन्छ? कस्तो अनौठो लाग्दैन भने जनतालाई?
होइन, झगडा होइन, आफ्नो आफ्नो विचार आफूले जुन उचित देखेका छौँ, राम्रो देखेका छौँ, हामी सबैले इमान्दारिताका साथ ती विचारहरू राखेका छौँ। हामीले भनिहाल्यौँ एउटा मात्र आधार हुन सक्दैन, सबै चिजलाई आधार बनाउनुपर्छ। जस्तो अहिले एउटा जनसङ्ख्या 50,000 भएको प्रदेश बनेको छ, अर्को जनसङ्ख्या 77 लाखको प्रदेश बनेको छ। अब यदि त्यसको प्रतिनिधित्व बराबर हुने हो भने त्यो 50,000 जनसङ्ख्या भएको प्रदेशले साँच्चीकै आफ्नो प्रदेश सञ्चालन गर्न सक्छ कि सक्दैन? जम्मा जम्मी 0.2% मात्रै उसको चाहिँ कृषियोग्य जमिन छ भनेपछि त्यो प्रदेश भोलि कसरी सञ्चालन हुन्छ? यी कुराहरू अघि उहाँले हाम्रो व्यापारको प्रतिनिधिले आर्थिक रूपमा पनि हाम्रो जीवनमा भोलि प्रदेश बनिसकेपछि केही न केही हामीलाई उन्नत किसिमको कुनै न कुनै हाम्रो विकास हुनैपर्छ। त्यो प्रदेशको त्यहाँ बस्ने व्यक्तिहरूको र त्यहाँ बस्ने सबैको बिचमा मेलमिलाप हुनैपर्छ।
म यहीँनिर टुङ्ग्याउँछु आजको छलफल। आज हामीले सङ्घीय नेपालको प्रदेशहरूका बारेमा छलफल गऱ्यौँ। यो बहसलाई हेर्दा यो प्रदेश अथवा प्रान्तहरूको सीमा, त्यसको अधिकार, त्यो कसरी टिक्न सक्छ र त्यसको नाम, यी कुराहरू अझै लामो र विस्तृत छलफल अध्ययन बाँकी नै छ जस्तो देखिन्छ। आज यो छलफलमा सहभागी भइदिनु भएकोमा उक्त समितिका सभापति लोकेन्द्र विष्ट, नेपाली काङ्ग्रेसका सभासद र सोही समितिका सदस्य नवीन्द्रराज जोशी र सोही समितिका सदस्य अनि मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका मुख्य सचेतक रामजनम चौधरी, यहाँहरू तिनैजनालाई धेरै धन्यवाद। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा गोर्खा नगरपालिकाका सहभागी झन्डै 200 भन्दा धेरै यहाँका स्थानीयवासी, दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।